नेपालमा होइन, लगभग लगभग विश्वकोशमा बजाउने बाजाहरूलाई, टोटल बाजाहरूलाई चाहिँ चार प्रकारमा विभाजन गरिएको छ। तत्वाद्य जुन तारले बेरिएर बनाएका बाजाहरू, केही घोटेर गजले पनि गजको पर्छ, जस्तै सारङ्गीले हामीले सारङ्गी तत्वाद्यभित्र पऱ्यो, केही चाहिँ हातले आघात गरेर तत्वाद्य भयो। घनवाद्य भनेको कम्पन गराएर दुईवटा बाजाहरूको बिचको कम्पन गराएर गर्ने बाजाहरू भयो। जस्तै जुन घनवाद्य अन्तर्गत चाहिँ जलतरङ्ग, झ्याली, घन्टी आपसमा ठोकाएर बजाइने ती बाजाहरू चाहिँ घनवाद्यभित्र पर्छ। भने सुदूर वाद्य अन्तर्गत चाहिँ हावाद्वारा फुकेर फुकेर बजाउने बाँसुरी, मुरली, सहनाई, कर्नाल सुदूर वाद्य अन्तर्गत पर्छ। भने अवनत वाद्य अन्तर्गत छालाले मोडेर बनाएका बाजाहरू जुन जस्तै मादल, तबला, ढोलक, ढोलकी, टेम्पो, यिनीहरू चाहिँ अवनत वाद्यभित्र पर्छ। यिनै वाद्यभित्र आधार गरेर बाजाहरूको वर्गीकरण गरेको छ। र नेपालमा बजाउने बाजाहरूको चाहिँ झ्याउरे, एउटा झ्याउरे ताल बज्छ जुन रौतलीमा बजाइन्छ, तिसो गीतमा बजाइन्छ, दोहोरीको छ मात्राका गीतहरूमा बजाइन्छ, अनि लोकगीतहरूमा पनि बज्छ, फिल्म गीतमा पनि बजाइ हुन्छ। झ्याउरे लय हो, यो मान्छे लय हो नै। झ्याउरे लय हामीले झ्याउरे बोल गीत बजा भन्छौँ, तर भन्दाखेरि चाहिँ नोटेसनको आधारले विदेशीले गर्दाखेरि स्टाफ नोटेसनमा 2 4 6 8 3 8 भन्नेहरू हुन्छ। त्यसै गर्दा चाहिँ अब त्यसलाई चाहिँ नगरेर झ्याउरे लयमा, ख्याली लयमा भन्ने गरिन्छ हामीले लोकगीतहरूलाई भन्दाखेरि चाहिँ। ख्याली लयमा जस्तै भजन कीर्तन, रोइला चुट्काहरू अनि लोकगीत पनि हुने भयो, त्यही किसिमका सुगम सङ्गीतका गीतहरू पनि ख्याली लयका हुने भए। सोरठी भनेको विशुद्ध यो विशेष गरी मगर गुरुङ समुदायतिर बढी बज्छ र अरू समुदायमा कम मात्रामा हुन्छ। स्पेसल मौलिक गीतहरू अनुसन्धान गरेका मान्छेले मात्रै यसलाई महत्त्व दिन्छ। त्यो अरूले जो पाएले सक्दैन कि सोरठी बोल बजाउनलाई 14 मात्राको हुन्छ सोरठी बोल। सोरठी चाहिँ एउटा छोटी ताल, एउटा लामी ताल भन्ने हुन्छ। अनि लामी ताल 14 मात्राको, छोटी ताल 8 मात्राको हुनुभएको हुनाले जो पाए त्यसले बजाउन पनि सक्दैन। छोटी ताल त बजाउँछन्, लामी ताल जो पाए त्यसले बजाउन सक्दैन। त्यसले गर्दा सोरठी कोही जानै खोज्दैन, सिक्नै खोज्दैनन्। यो अलिक गाह्रो हुन्छ। कलेजमा पढाइ हुँदाखेरि बोल पढाइ हुन्छ। चरित्र भन्ने कुरा यो भगवान्का गुणगान गाउने बोलहरू हो, गाउँदाखेरि गर्ने हो। यसमा खासै यो प्रयोग गरेको मैले पनि भेटेको छैन अहिलेसम्म, किनभने हामीले क्याम्पसमा पढ्दा चरित्र पढियो, तर प्रयोग हामीले पनि गरिरहेको छैन, हामीले पनि गर्नु पाएको छैन। त्यो चाहिँ हामीले आफूले पनि नपाएको कुरा। यो भगवान्का गुणगानहरू गर्ने। यस्तै पहिला पहिला हामीले सुनिन्छ नि त, स्वर्गमा इन्द्रको दरबारमा गन्धर्व किन्नरहरूले नाचगान गर्छन् अरे, रमाइलो गर्छन् भने त कथा संस्थानदेखि लिएर हरेक हामी सुन्छौँ नि। अन्त कसरी गाउँथे कसरी बजाउँथे हामीले सुनिन्न, जे जे टिभीमा देख्थ्यो त्यसलाई मात्रै पत्ताएर बस्नु पऱ्यो नि त, यही होला भन्ने छ हामीले। हिन्दी सिरियलहरूमा जसरी देखाउँछ त्यही देखिया त नेपालमा त्यसको प्रयोग खासै होइन। तर चरित्र त्यति प्रयोग भएको छैन। यो विभाजन चाहिँ चार ठाउँमा विभाजन गरेको छ। अनि यो वाद्यहरूको बारे सर्व जानकारीको लागि मैले थ्योरिकल रूपमा भने। अब मादलको बनोट बोलहरू है, बनोट सुरुमा चाहिँ मादलको सुरुवात यदि तपाईँलाई कसैले इतिहास सोध्यो भने पहिला यो भगवान्को पालादेखि, देवहरूको पालादेखि अर्थात् शिवको डमरुबाट सुरुवात भएको भन्ने कसैको भनाइ छ। शिवले डमरू उत्पादन गरे, शिवको हातमा डमरू हुन्छ जहिले पनि। त्यस्तै गणेश भगवान्ले मृदङ्ग भन्ने हुन्छ, मृदङ्गमा गणेशबाट सुरुवात गरेको भन्ने मानिन्छ, गणेशले स्थापना गरेको भनेर। देवताको पालामा इन्द्रको दरबारमा बजाइने गन्धर्व किन्नरले बजाइने मृदङ्ग हो। पहिला मृदङ्ग बज्थ्यो, मृदङ्गपछि पखावाज आयो। 13औँ शताब्दीदेखि पछि यता आएपछि अहिले पखावाज भयो। पखावाजपछि तबला, तबला त्यही विकसित हुँदै पखावाजपछि मादल बन्यो भन्ने कुरा। त्यसको बनोट विकसित हुँदै जाँदा परिमार्जित हुँदै गएर मृदङ्ग पखावाज हुँदै तबला पनि एउटा लाइनको, एउटा लाइन मादलको गयो पखावाजको। त्यो खालको एउटा भनाइ छ अथवा पढ्न पाइन्छ हामीले गर्दाखेरि। आदिमकालमा देवहरूले भगवान्हरूको पालामा पखावाज र मृदङ्ग मात्रै प्रयोग हुन्थ्यो, तबला मादलहरू पहिला होइन। त्यो पछि विकसित रूप हो यो चाहिँ अहिलेको। यी बोलहरू त्यसपछि मादलको बोलहरू अहिले हामी लेख्छौँ, लेखेर यसरी सरल बजाउनु प्र्याक्टिस गर्छौँ पहिला। यो मैले जानकारीको लागि किन गरेँ भने कसैले सोधिहाल्यो कसैले भनिहाल्यो भने आफ्नो टेक्निकल कुराहरू पनि थाहा होस्, जानकारी पनि थाहा होस् भनेर। अब मादलको साइज चाहिँ
आज म लन्डन पुगेको।
कुनै ठुला साइजको हुन्छ, मोटो साइजको हुन्छ, कुनै सानो साइजको हुन्छ। अहिले स्टुडियो बजाउने कप मादल भन्ने हुन्छ, यत्रो हुन्छ। झोलाको यो हामीले ठाडो बजार हान्ने गर्छौँ, प्रायः सुटिङमा हिँड्दा ठाडो हान्ने कारण चाहिँ त्यो कप मादल भन्छौँ हामी त्यसलाई। सर बुझ्नको लागि।
सानो साइजको, विशेष गरी पूर्वी नेपालतिर मारुनी गीतहरूमा अलिक ठुलो मादल हुन्छ, मृदङ्ग टाइपको मादलहरू ठुलो साइजको मादल हुन्छ। अनि पश्चिमतिर झ्याउरेतिर दोहोरीतिर गर्दा चाहिँ मध्य खालको र सानो साइजको मादलहरू हुन्छ। दोहोरीमा प्रायः एउटा मध्य खालको बजाइ हुन्छ, एउटा सानो सानो बजाइ हुन्छ, जोर मादल बजाइ हुन्छ नि त दोहोरी गीतमा, त्यो खालको बजाइ हुन्छ। यसको साइज यही भन्ने हुँदैन, तर गीतको प्रकृति अनुसार ठुल्ठुला मादलहरू जस्तै मारुनी गीतहरूमा बजाउँदाखेरि, सोरठी गीतमा बजाउँदाखेरि, गम्भीर प्रकृतिका गीतहरूमा बजाउँदा ठुलो मादल बजाइन्छ। यो गीत अनुसारको मादल हुन्छ प्रकृतिको। तर चञ्चल प्रकृतिका रमाइलो खालका उयोहरूमा चाहिँ अब हाँसी मजाक गर्ने, रमाइलो गर्ने, धेरै छिटोहरू बजाउने उसमा चाहिँ प्रायः सानो मादल र मध्य लगेको सानो सानो ठिक्क खालका मादलहरू प्रयोग गर्ने गरेको हुन्छ। त्यसमा स्केलका कुराहरू हुन्छन्। अब स्केलका कुराहरू तपाईँहरू पञ्चबाजा बनाउँदाखेरि लगभग लगभग कतिपय कुराहरू कुन स्केलमा हाम्रो के अरे सनाई रेडी पारेको छ, कुन स्केलको टेम्पो छ, कुन स्केलको ढोलकी छ, त्यो पनि कतिपय ख्याल गर्नुहुन्छ गर्नु। त्यो भए पनि प्रोफेसनल कलाकारले त्यो पनि सुनेको हुन्छ। तपाईँको बज्ने दमा, तपाईँको ढोलकी, तपाईँको टेम्पो, त्यो के अरे तपाईँले बजाउने सनाई सबै स्केलमा हुनुपर्छ। त्यो तपाईँको लाइभ दोहोरीमा सेटिङ गर्नुभयो भने लाइभ दोहोरीमा अक्टोप्याडमा हामीले के अरे टेम्पो बजाएको हुन्छ प्रायः जसो, मादल ठडाएर बजाएको हुन्छ, अनि किबोर्डबाट सनाईको बोल दिएको हुन्छ त्यहाँ ओरिजिनल सनाई नबजेको ठाउँमा। तर ती सबै जे बाँसुरी जे जे बज्छ त्यहाँ सबै स्केलमा बजेको हुन्छ, एउटै स्केलमा। जुन स्केलमा गीत गाउने हो त्यही स्केलको पञ्चबाजा पनि बजेको हुन्छ। तपाईँको एल्बम लाइभ दोहोरीको एल्बमको गीतको जहाँ सुन्नुहोस्, बी फ्ल्याटको गीत छ भने बी फ्ल्याटकै सनाई बजाएको हुन्छ, बी फ्ल्याटकै मादल बजाएको हुन्छ, बी फ्ल्याटकै के अरे अक्टोप्याडबाट त टेम्पो बजाइदिएर हुन्छ, ढोलकी बजाएर हुन्छ। अनि बी फ्ल्याटको तलको एफको मादललाई बेस बनाएर बजाएको हुन्छ ढोलकी हान्दाखेरि। ठ्याक्कै त्यो स्केलको रेन्जमा बिना स्केलको कुनै पनि बजाइ हुँदैन। र बाहिर गएर गर्दाखेरि पनि तपाईँलाई कसैले सोध्यो भने तेरो कुन स्केलमा तपाईँले बजाएस् भनेर कसैले सोध्यो भने यति त दिमागमा राख्नुपर्छ कि मेरो बाजा कुन स्केलमा छ आफूलाई चाहिँ थाहा हुनुपर्छ। त्यो बजाउने मान्छेलाई, अरूलाई दर्शकलाई थाहा होस् कि नहोस्, किनकि थोरै त तलमाथि हुन्छ त आफ्नो कानले चाहिँ थाहा पाउनुपर्छ कि मैले बजाएको बाजा बेसुरा हो भनेर। त्यो ज्ञान भएन भने आफ्नो बजाएको बाजा सुरमा छ कि बेसुरमा छ थाहै हुँदैन। यो थ्योरिकल कुराहरू चाहिँ म्युजिकमा लगाइसकेर हिँडिसकेपछि र तपाईँहरू बाहिर फिल्डमा पनि हिँड्ने मान्छे हो हुनाले तपाईँलाई क्रस क्वेसन धेरैले गर्न सक्छ। म आफैले मादल सिकाएर हिँड्दा आमासँग मैले सिक्दाखेरि सिकाउँदा हिँड्दाखेरि उहाँहरूले युट्युबमा गएर हेर्नुहुन्छ, युट्युबमा एउटा बोल हुन्छ, मैले एउटा बोल भनेको हुन्छु, अनि यो बनायो कि यो भनेर, अनि कतिवटा ताल सिकेर आइस् भनेर सोधिँदैछन् अरूले, अनि हामीले कतिवटा ताल सिक्छौँ सर भनेर सोध्छन् होइन। त उहाँहरूले जे सोध्यो त्यही सोध्ने हो। तर मादलमा झपताल सिकाइँदैन, रूपक ताल सिकाइँदैन, दादरा ताल भनेर सिकाइँदैन, कहरुवा ताल भनेर सिकाइँदैन नि त। त्यो तालहरू बारेमा कलेजतिर पढाउँदाखेरि दादरा ताल, रूपक ताल, झपताल, एक ताल, दिपचनी ताल, तिन ताल, सुल ताल, चौताल, धेरैवटा तालहरू सिकाइन्छ, पढ्न सिकाउँछ। ल ल प्लस टूको पढ्दाखेरि नै 10-12वटा ताल सिकाउँछ। इन्टर र ब्याचलर भन्दाखेरि लगभग झन्डै नै 25-26वटा ताल सिकाएको हुन्छ। प्रयोगमा 8-9वटा भन्दा प्रयोग हुँदा सुगम सङ्गीतमा शास्त्रीय सङ्गीत सबै गरेर दोहोरीमा हाम्रो लोकसङ्गीतमा यति मात्रै प्रयोग हुन्छ, चारवटा, त्यो तिनवटा मात्रै अझै प्रयोग हुने, यो चौथो पनि प्रयोग हुँदैन। यो भगवान्का उयोमा कसो गरेर थाहा छैन। यति तिन थरीको खाल प्रयोग हुने हाम्रो यही भित्रमा हामी खेल्ने, यही पेरिफेरीमा खेल्ने हो, अरू खेल्नै पर्दैन। किनकि रत्तो पनि यहीँभित्र पर्छ, भैलो पनि यहीँभित्र पर्छ, तिजा गीत पनि यहीँभित्र पर्छ, लोकगीतहरू पनि यहीँभित्र पर्छन्, यिनै दुईवटाभित्र पर्छन्। यो सोरठी त छुट्टै हो, यो विशेष समुदायले विशेष त्यस्तै कार्यक्रममा मात्रै गाउँछन्, अरूलाई सोरठी गीतै गाइँदैन। यो अन्त जहाँ पाए त्यहीँ गाउँदै गाउँदैन। विशेष गरी गुरुङ र मगर समुदायमा बढी गाइन्छ यो सोरठीहरू।
राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको आयोजनामा यति बेला सिन्धुली कलाघरमा मादल बजाउने तालिम सञ्चालन भइरहेको छ।
त्यसै गरेर अब मादलको बनोट र छ। हामी मादलको सानो सानो यो मैले त्यहाँ भाले पोथी भन्दिनँ, सानो स्केलमा चलाउँछु, किनभने
आदरणीय प्रशिक्षक इश्वरी प्रसाद भुसाल हामीलाई सिकाइरहनु भएको छ।
भाले र पोथी भन्दाखेरि के हुन्छ भने हजुर
ईश्वरी सर, मैले अलिकति थोरै कुरा गर्न चाहेँ। यति बेला सिन्धुली कलाघरमा मादल सारङ्गी बजाउने तालिम चलिरहेको छ।
हजुर
झन्डै 24 वर्षभन्दा पनि बढी हजुरको अनुभव सँगाल्दै त्यो अनुभव बाँड्ने क्रममा छौँ।
हजुर हजुर हजुर
तर यो मादल बाजालाई जो कोहीले ठ्याक्क सम्झिँदाखेरि चाहिँ सबैभन्दा सामान्य बाजा जस्तो यसो मादल पाटोपुटो बजाउँ यसो नाचौँ न भन्ने हुन्छ।
हुन्छ
तर यहाँ हजुरले अहिले भर्खर कुरा गर्दै गर्दा पनि यसको महत्त्व, यसको भित्री कुरा, यो सामान्य बाजा भनेर लिइरहँदाखेरि र सामान्य पाठ्यक्रममा पनि उल्लेख भइरहेको अवस्थामा समग्र यो मादलको महत्त्व र यसलाई बुझ्नुपर्ने मर्म चाहिँ यो है भन्ने केही छ भने अलिकति बताइदिनुहोस् न छोटो।
हजुर। यस्तो छ, मादल हाम्रो नेपालीहरूको एउटा मौलिक बाजा भयो।
हजुर।
हामीले यो मेचीदेखि महाकालीसम्मै मादलका विभिन्न चरणका मादलहरू सहितको बोलहरू त्यहाँको परिवेश अनुसारको, माटो अनुसारको, बाजाको साइज अनुसारको गीतहरूमा बजाउने गरिन्छ।
हजुर
पूर्व नेपालतिर बजाइने बाजाहरू जस्तै सोरठी, के अरे पूर्वी नेपालतिर हाम्रो सोरठी त मध्यपश्चिमतिर पश्चिममा बढी बज्छ। हाम्रो समला तालका गीतहरू अनि बालनहरू त्यस्तोमा गर्दाखेरि बजाउँदाखेरि अलिकति फरक हुन्छ।
हजुर
अनि कोही अलिक गम्भीर प्रकृतिका बोलमा गुममा आउने ठुलो अलिक पूर्वतिर अलिक ठुलो मादलहरू बजाउने गरिन्छ। मध्यपश्चिमतिर प्रायः लोकदोहोरीतिर चुड्का ख्यालीहरूतिर चाहिँ अलिक सानो मध्य खालका सानो सानो गीत अलिक साइजको पनि हुन्छ। अनि सुदूरपश्चिमतिर डेउडातिर गएपछि पनि त्यहाँ फेरि छुट्टै खालकाहरू बजाइन्छ। त्यो ठाउँ अनुसार, भेग अनुसार, परिवेश अनुसार, त्यसको स्केल अनुसारको फरक फरक बजाउने गरिन्छ। जति हेर्नेलाई जति हजुर
सर, यो जुन पाठ्यक्रममा छ नि सर, पाठ्यक्रममा अहिले जति मादलको बारेमा जुन चर्चा लेखिएको कुरा छ त्यो अपुग छ कि त्यसमा अझ यो यो कुराहरू चाहिँ थप्नु पर्थ्यो, आधारभूत कुराहरू भन्ने पनि?
हजुर पाठ्यक्रममा अब सबै त्यो पाठ्यक्रमको सिलेबस त मैले राम्रोसँग हेर्न पाएको छैन, र पनि लगभग सबै भेगलाई समेटेर बनाएको हुनुपर्छ।
हजुर
पाठ्यक्रम भइसकेपछि सबै मेचीदेखि महाकालीसम्मका हरेक भूभागमा गाइने गीतहरूमा प्रयोग हुने मादलहरूको त्यसका बोलहरूसहित, त्यसको परिवेशसहित अनि र त्यसको बारेमा विस्तृत रूपमा चाहिँ अब समावेश हुनुपर्छ भन्ने चाहिँ अब मेरो भनाइ हो।
हजुर हजुर
किनभने मादल धेरै किसिमको हुन्छन्, धेरै ठाउँ अनुसारको फरक फरक बजाइन्छ, बजाउने तरिकै फरक हुन्छ, बोलै फरक हुन्छ। तपाईँको पूर्वमा गएर बजाउने गीत र पश्चिममा बजाउने गीतको मादल बजाउने तरिकै फरक हुन्छ। विशेष गरी अब बागमती सभ्यताको बजाउने काठ क्षेत्र भन्ने गरिन्छ, त्यसको त्यहाँ बजाउने बोलहरू नै फरक हुन्छ। पश्चिमको मान्छेहरू पूर्वमा गएर बजाउँदाखेरि पूर्वको पश्चिममा बजाउँदाखेरि एकछिन सम्झिनुपर्छ, उसले सोच्नुपर्छ हाम्रो त यसरी बजाउँछ, यहाँ यसरी बजाउँछ भनेर त्यो नै फरक हुन्छ। त्यो खालको कुरा, त्यो खालको ज्ञान चाहिँ चाहिन्छ।
हो, त्यो पाठ्यक्रममा समेट्नुपर्ने ज्ञानको कुरा भयो। र अहिले मादल जति पनि युवाहरूले बजाइरहन्छन् नि, बजाइरहँदाखेरि झट्टै हेर्दाखेरि देखिएको कमी कमजोरीहरू चाहिँ यो कुरालाई चाहिँ अलिकति औँल्याउनु पर्छ है भन्ने त्यस्तो त्यो हजुरको विज्ञताको आधारमा छन् त धेरै छन्, सामान्य आधारभूत कुरा।
हजुर, होइन, झ्याप्पै हेर्दाखेरि चलन चल्तीमा उयो रमाइलो झ्याउरेहरू, रमाइलोहरू, रोइला चुड्काहरूमा बढी आकर्षक देखिएको उसमा सालजो टप्पाहरूमा देखिने हो। मेन त्यसमा चाहिँ अब सुरतालको कुराहरू हुन्छ। सुरतालको चाहिँ बिना सुरको अथवा अलिकति स्केलहरू नमिलाइकन गरेको अलिकति त्यो जति हुनुपर्ने त्यति मिठास सुनिँदैन। ठ्याक्क सुरतालहरू मिलाएर बजाइयो भने, त्यस गीतलाई न्याय दिएर बजाइयो भने राम्रो सुनिन्छ, राम्रो बजाउनु राम्रो त्यसरी गऱ्यो भने। अब भद्रगोल तरिकाले बजायो भने त त्यो व्यवस्थित अव्यवस्थित भए जस्तो हुन्छ।
यो विशेष गरी यो मादलै बजाएर जसरी हजुरले लामो समय बजाउनु भयो, त्यसै गरी नै यो म मादलै बजाएर यसलाई पेसाको रूपमा अँगाल्छु, भोलि एउटा रोजीरोटीको माध्यम पनि बनाउँछु भन्ने नयाँ भर्खरका जन्मिँदै गरेका या भर्खरै मादलको जीवनी बारेमा या मादलसँग भर्खरै स्पर्श गर्नेहरू, मादलमै भविष्य खोज्नेहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
अब कुनै पनि यात्रा सजिलो हुँदैन, यात्रा कुनै पनि सजिलो हुँदैन। हरेक बाजाहरू होस् कि हरेक विधाहरू होस्, चाहे अरू अरू यो सङ्गीत बाहेक अरू क्षेत्रमा होस् कि सङ्गीतकै क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि आफ्नो वेमा हिँड्दाखेरि त्यति सहज हुन्न। बाटोमा हिँड्दाखेरि खुट्टा ठेस जहाँ पनि लाग्छ। ठेस लाग्यो भने म त बाटो हिँड्दिनँ होइन कि त्यो ढुङ्गा पन्छाएर हिँड्न सक्छु, हिँड्छु म भनेर आफूले त्यो आत्मविश्वास साथ अघि बढ्नुपर्छ। तपाईँ निरन्तरता दिनुभयो, समय दिनुभयो, सङ्गीत क्षेत्रलाई यसैमा समर्पित भएर हिँड्नुभयो भने गाह्रो चाहिँ हुँदैन।